नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। स्टेफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात सेल्फ हेल्प बुकबाट तपाईहरू सामु आजको श्रृङ्खलामा भने पाठ 12 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज अवश्य पनि आउनेछ। त्यसको लागि भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा नयाँ नयाँ सेल्फ हेल्पको बुकहरूको अडियो समरी तपाईहरूले बुझ्ने शैलीमा वाचन गर्दै आइरहेका छौँ। त्यसैले आगामी श्रृङ्खलाहरूमा पनि तपाईँ जोडिनको लागि विनम्र अनुरोध गर्दै यो ज्ञानको भण्डार र यो महाज्ञानमा डुब्नको लागि च्यानललाई सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला। आउनुहोस्, अब हामी समयको कति पनि बेवास्ता नगरिकन सही सदुपयोग गर्दै अब हामी विषयवस्तुतर्फ लागौँ। च्याप्टर 12, बाचा गर्नु र निभाउनु। वचन दिने र त्यसलाई निभाउने क्षमता हाम्रो प्रभावको वृत्तको केन्द्रमा छ। प्रोएक्टिभिटीको सार र सबैभन्दा स्पष्ट अभिव्यक्ति हो यो कि हामी आफैलाई थाहा अरूलाई जुन वचन दिन्छौँ त्यसलाई कति इमान्दारीले निभाउँछौँ। यो हाम्रो विकासको सार पनि हो। आत्मजागरुकता र विवेकको मानवीय प्रतिभाहरूको कारण हामी ती क्षेत्रहरूको बारेमा जागरुक हुन्छौँ जहाँ हामी कमजोर छौँ, जहाँ हामी सुधार गर्न सक्छौँ तथा जहाँ हामी आफ्नो प्रतिभा विकसित गर्न सक्छौँ। हामी ती क्षेत्रहरूको बारेमा पनि जागरुक हुन्छौँ जसलाई बदल्नु या हाम्रो जिन्दगीबाट बाहिर निकाल्नु आवश्यक छ। फेरि पनि हामी यस जागरुकताको काम गर्नको लागि कल्पना र आत्मनिर्भर इच्छालाई चिन्दछौँ र प्रयुक्त गर्दछौँ। जब हामी वचन दिएर, लक्ष्य बनाएर र त्यसलाई निभाएर यस्तो गर्दछौँ, तब हामी आफ्नो चरित्रलाई, आफ्नो बन्ने सोचलाई दृढ बनाउँछौँ, जसबाट हाम्रो जीवनमा बाँकी सकारात्मक चिजहरू सम्भव हुन्छन्। यहाँ हामी दुईटा तरिका पाउँछौँ जसले हाम्रो जीवनको नियन्त्रण तत्काल हाम्रो हातमा दिन सक्छ। हामी कुनै वचन दिन सक्छौँ र त्यसलाई निभाउन सक्छौँ, या हामी लक्ष्य बनाउँछौँ र त्यसलाई हासिल गर्नको लागि काम गर्न सक्छौँ। जब हामी वचन दिन्छौँ र निभाउँछौँ, चाहे त्यो काम, फेरि पनि हामी जागरुकताको काम गर्नको लागि कल्पना र आत्मनिर्भर इच्छालाई चिन्दछौँ र उपयुक्त गर्दछौँ। जब हामी वचन दिएर, लक्ष्य बनाएर र त्यसलाई निभाएर यस्तो गर्दछौँ, तब हामी आफ्नो चरित्रलाई, आफ्नो बन्ने सोचलाई दृढ बनाउँछौँ, जसबाट हाम्रो जीवनमा बाँकी सकारात्मक चिजहरू सम्भव हुन्छन्। हामी दुईटा तरिका पाउँछौँ जसले हाम्रो जीवनको नियन्त्रण तत्काल हाम्रो हातमा दिन सक्दछ। हामी कुन वचन दिन सक्छौँ र त्यसलाई निभाउन सक्छौँ, यी हामी लक्ष्य बनाउन सक्छौँ र त्यसलाई हासिल गर्नको लागि काम गर्न सक्छौँ। जब हामी वचन दिन्छौँ र निभाउँछौँ, चाहे त्यो वचन सानो नै किन नहोस्, हामीले आन्तरिक इमान्दारिताको जड हाल्दछौँ। यो इमान्दारिताले हामीलाई आत्मनियन्त्रणको जागरुकता दिन्छ। यसले हामीलाई आफ्नो जीवनको जिम्मेवारी लिने शक्ति तथा साहस प्रदान गर्छ। जब हामी अरूलाई दिएको वचन लगातार निभाउँछौँ, तब बिस्तारै बिस्तारै हाम्रो लागि हाम्रो प्रतिष्ठा हाम्रो मुडभन्दा बढी महत्त्वपूर्ण हुन्छ। आफैले वचन दिने र निभाउने शक्ति प्रभावकारिताको मूलभूत आदतहरूलाई विकसित गर्ने सार हो। ज्ञान, योग्यता र इच्छा सबै हाम्रो नियन्त्रण छ। हामी यी तिनैको सन्तुलनलाई सुधार्नको लागि कसैमाथि पनि मेहनत गर्न सक्छौँ। जसरी कटान या प्रतिच्छेदनको क्षेत्र बढ्दै जान्छ, त्यसरी नै हामी ती सिद्धान्तहरूलाई गहिराईबाट आत्मसात गर्न थाल्दछौँ जसमाथि आदतहरू आधारित छन् र यसको साथै हामी चारित्रिक दृढता पनि विकास गर्छौँ, जसले हाम्रो जीवनमा बढेको प्रभावकारितालाई अरू सन्तुलित रूपबाट अगाडि बढाउँछ। प्रोएक्टिभ 30 दिवसीय परीक्षण। हामीलाई आफ्नो प्रोएक्टिभिटीलाई चिन्न विकसित गर्नको लागि फ्राङ्कलको जसरी मृत्यु शिविरको अनुभवबाट गुज्रिनु पर्ने जरुरत छैन, दैनिकको साधारण अनुभवबाट नै हामी जीवनका असाधारण दबावहरूसँग सामना गर्ने प्रोएक्टिभ क्षमता विकास गर्न सक्छौँ। यो हामी निहित छ कि हामी कसरी वचन दिन्छौँ र निभाउँछौँ, ट्राफिक जाममा फस्दा कसरी व्यवहार गर्छौँ, कसरी रिसाहा ग्राहक वा उद्दण्ड बच्चासँग व्यवहार गर्छौँ। यो यसमा निहित छ कि हामी आफ्ना समस्याहरूलाई कसरी हेर्दछौँ र आफ्नो शक्तिहरूलाई कहाँ केन्द्रित गर्छौँ। त्यो यस भाषामा निहित छ कि जसको हामी प्रयोग गर्छौँ। म तपाईँलाई चुनौती दिन सक्छु कि तपाईँ 30 दिनसम्म प्रोएक्टिभिटीको सिद्धान्तलाई अप्नाएर हेर्नुहोस्, यसलाई अपनाउनुहोस् र के हुन्छ हेर्नुहोस्। 30 दिनसम्म मात्र आफ्नो प्रभावको वृत्तमा काम गर्नुहोस्। साना साना वचनलाई वचनहरू गर्नुहोस् र त्यसलाई निभाउनुहोस् र पथ प्रदर्शक बन्नुहोस्। मूल्याङ्कनकर्ता नबन्नुहोस्, आदर्श बन्नुहोस्, आलोचक नबन्नुहोस्, समाधानको हिस्सा बन्नुहोस्, समस्याको हिस्सा नबन्नुहोस्। यसलाई आफ्नो वैवाहिक जीवन, आफ्नो परिवार र आफ्नो कमजोरीलाई उचित साबित गर्नको लागि पनि बहस नगर्नुहोस्। सुधार्नुहोस् र त्यसलाई सिक्नुहोस्। दोष दिने या आरोप लगाउने मुद्रामा नआउनुहोस्। ती चिजहरूमा काम गर्नुहोस् जुन तपाईँको नियन्त्रणमा छन्। आफैमाथि, आफ्नो बन्ने कुरामाथि काम गर्नुहोस्। अर्काको कमजोरीलाई दोषारोपण गर्नुको साटो उनीहरूलाई करुणाको दृष्टिले हेर्नुहोस्। यो होइन कि उनीहरू के गरिरहेका छन् या उनीहरूले के गर्नुपर्छ। मुद्दा त यो हो कि स्थितिमा तपाईँ कुन चाहिँ प्रतिक्रिया चुन्नुहुन्छ र तपाईँले के गर्नुपर्छ। यदि तपाईँ यो सोच्न थाल्नुहुन्छ भने समस्या कतै बाहिरको हो भने आफूलाई रोक्नुहोस्। यो विचार पनि समस्या नै हो। जुन मानिसहरू आफ्नो विचार स्वतन्त्रताको प्रत्येक दिन अभ्यास गर्छन्, उनीहरूले त्यस स्वतन्त्रतालाई बिस्तारै बिस्तारै बढाउनेछन्। जुन मानिसहरूले यस्तो गर्दैनन्, उनीहरूको यो मुर्झाएको पाउनेछन् र अरूहरूले उनीहरूलाई आफ्नो हिसाबले जिउनको लागि बाध्य गरिदिएका छन्। उनीहरू ती स्क्रिप्टहरूको हिसाबले काम गर्छन् जुन उनीहरूको आमा बुबा, सहयोगीहरू तथा समाजले लेखेका छन्। हामी आफ्नो प्रभावकारिता प्रमुख सुक्खा र अन्त्यमा म भन्न चाहन्छु कि आफ्नो अधिकांश परिस्थितिहरूको लागि पनि आफू नै जिम्मेवारी छौँ। सेमुअल जोन्सनले भनेका थिए, सन्तुष्टिको मूल मस्तिष्कबाट फुट्नुपर्छ। जुन व्यक्तिलाई मानवीय स्वभावको यति कम ज्ञान हुन्छ, ऊ आफ्नो व्यवहार नभई कुनै अर्को चिजलाई बदलेर सुख हासिल गर्न चाहन्छ। उसले आफ्नो जीवनलाई निरर्थक प्रयासहरूमा बर्बाद गर्नेछन् र जुन दुःखलाई ऊ दूर गर्न चाहन्छन् त्यसलाई कैयौँ गुणा बढाउनेछ। यो बुझ्नुहोस् कि हामी जिम्मेवारी छौँ र प्रतिक्रिया गर्नमा सक्षम छौँ, जुन प्रभावकारिता र यसको हर आदतको लागि जसमाथि हामी चर्चा गर्नेछौँ मूलभूत छ। शुद्धतामा लाने सुझाव। मित्रहरू, एकछिन ध्यान दिएर सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण च्याप्टर छ। शुद्धतामा लाने सुझाव। एक दिनको लागि आफ्नो र आफ्नो वरिपरिका मानिसहरूको भाषामाथि ध्यान दिनुहोस्। कतिपटक तपाईँ यस प्रकारका रियाक्टिभ वाक्यहरू बोल्नुहुन्छ र सुन्नुहुन्छ, जस्तै यदि म गर्न सकिँदैन वा मैले गर्नुपर्नेछ। कुनै यस्तो घटनाको अनुमान लगाउनुहोस् जसलाई तपाईँको निकट भविष्यमा सामना गर्न सक्नुहुन्छ र जसमा अतीतको अनुभवको आधारमा तपाईँ सायद रियाक्टिभ तरिकाले व्यवहार गर्नुहुनेछ।
आफ्नो प्रभावको वृत्तको सन्दर्भमा स्थितिको समीक्षा गर्नुहोस् र तपाईँ प्रोएक्टिभ तरिकाले कसरी व्यवहार गर्न सक्नुहुन्छ र केही मिनटसम्म आफ्नो मस्तिष्कमा त्यस घटनाको तस्बिर हेर्नुहोस् र त्यसमा स्वयंलाई प्रोएक्टिभ तरिकाले प्रक्रिया गर्नुहोस् र स्वयंलाई उद्दीपन र प्रतिक्रियाको बीचको खाडलको बारेमा याद दिलाउनुहोस् र आफैलाई वचन दिनुहोस् कि तपाईँ विकल्प चुन्ने आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्नुहुनेछ र आफ्नो अफिस या व्यक्तिगत जीवनको कुनै यस्तो समस्याहरूमा चिन्नुहोस् जसले तपाईँलाई कुण्ठित गरिरहेको छ। यो तयार गर्नुहोस् कि यो कुन श्रेणीमा आउँछ, के यो प्रत्यक्ष नियन्त्रण, अप्रत्यक्ष नियन्त्रण वा शून्य नियन्त्रणको समय हो। यसलाई सुल्झाउनको लागि त्यो पहिलो कदम छनौट गर्नुहोस् जुन तपाईँ आफ्नो लागि त्यो पहिलो कदम छनौट गर्नुहोस् जुन तपाईँ आफ्नो प्रभावको वृत्तमा उठाउन सक्नुहुन्छ र फेरि त्यो कदम उठाउनुहोस्। प्रोएक्टिभको 30 दिवसीय परीक्षणलाई अपनाउनुहोस्। आफ्नो प्रभावको वृत्तमा भइरहेको परिवर्तनको बारेमा जागरुक रहनुहोस्। दोस्रो आदत मित्रहरू, यो पुस्तकमा रहेको दोस्रो आदत रहेको छ अन्त्यलाई ध्यानमा राखेर सुरु गरौँ। व्यक्तिगत लिडरसिपको सिद्धान्त जे हामीभित्र छ त्यसको तुलनामा हामी पछाडि र अगाडिको मामला निकै साना छन्। यो भनाइ हो ओलिभर वेन्डेल होम। कृपया आउने केही पृष्ठ पाठनको लागि कुनै एउटा ठुलो ठाउँ खोज्नुहोस् जहाँ तपाईँ एक्लै हुनुहुन्छ र त्यहाँ कुनै व्यवधान नहोस् र आफ्नो दिमागलाई सारा चिजहरू बाहिर निकालिदिनुहोस्। पढ्न तथा मेरो सुझाव मान्नको निम्ति मात्र पुरा ध्यान केन्द्रित गर्नुहोस् र आफ्नो टाइम टेबल, कामकाज, परिवार वा मित्रहरूको बारेमा चिन्ता नगर्नुहोस्। मेरो कुराहरूमाथि मात्र ध्यान केन्द्रित गर्नुहोस् र आफ्नो मस्तिष्कलाई साँच्चीकै खोलिदिनुहोस्। आफ्नो मानसिक आँखाबाट आफूलाई कुनै प्रियजनको अन्त्येष्टि सामेल भएको देख्नुहोस्। यो तस्बिर देख्नुहोस् कि तपाईँ अन्त्येष्टि भाग लिनको लागि कारबाट चिहान गरी गइरहनु भएको छ, कार पार्क गरिरहनु भएको छ र त्यसबाट बाहिर निस्किरहनु भएको छ। जब तपाईँ चिहानमा उपस्थित हुनुहुन्छ, तपाईँले फुल देखाउनुहुन्छ, मधुर सङ्गीत सुन्नुहुन्छ र अगाडि जाँदा तपाईँले मित्र र पावरवालाहरूको अनुहार देख्नुहुन्छ। तपाईँलाई त्यो प्रिय व्यक्तिसँगको बिछोडले दुःख लाग्छ, तर तपाईँलाई खुसी पनि लाग्न सक्छ कि ऊ तपाईँको नजिक रहेको थियो। यी कुनै भावहरू त्यही उपस्थित सबै मानिसहरूको मनमा पसिरहेको थियो। जब तपाईँ कोठाको अघिल्लो भागसम्म पुग्नुहुन्छ र हाल र लासको बाक्समा च्याउनुहुन्छ, तब तपाईँले अचानक आफ्नो अनुहार देख्नुहुन्छ कि यो तपाईँको अन्त्येष्टि हो जुन आजभन्दा 3 वर्ष पछाडि हुनेछ। यी सबै मानिसहरू तपाईँको सम्मानमा एकत्रित भएका छन् र यिनीहरू तपाईँको जीवनको बारेमा प्रेम तथा सराहनाको भावना व्यक्त गरेका छन्। तपाईँ बस्नुहुन्छ र अन्तिम संस्कारको प्रक्रिया सुरु हुने प्रतीक्षा गर्दै आफ्नो हातमा राखिएको कार्यक्रममाथि नजिर पार्नुहुन्छ। 4 वक्ताहरू बोल्नेवाला छन्। पहिलो वक्ता तपाईँको परिवारको सदस्य छ र तपाईँको कुनै नजिक या टाढाको नातेदार, या तपाईँको छोराछोरी, भाइ बहिनी, भतिजा भतिनी, भतिजा भतिजी, काका काकी, हजुरबुबा हजुरआमा, जो कोही पनि हुन सक्छ जो टाढा टाढाबाट तपाईँको अन्त्येष्टिमा सामेल हुनको लागि आएका हुन्। दोस्रो वक्ता तपाईँको मित्रहरूमध्ये एउटा हो जसले यसबारेमा बताउनेछ कि तपाईँ व्यक्तिको रूपमा कस्तो हुनुहुन्थ्यो र तेस्रो वक्ता तपाईँको अफिस या व्यवसायको सहकर्मी हुनुहुन्छ र चौथो तपाईँको चर्च या त्यस समुदायको संस्थानको मानिसहरू हुनुहुन्छ जहाँ तपाईँले आफ्नो सेवाहरू दिनुभएको छ। अब गहिराईमा सोच्नुहोस्, तपाईँ के चाहनुहुन्छ कि यीमध्ये प्रत्येक वक्ताले तपाईँ र तपाईँको आफ्नो कुन प्रकारको प्रतिबिम्ब देख्न मन पराउनुहुन्छ कि तपाईँ कुन प्रकारको पति पत्नी, पिता या आमा हुनुहुन्थ्यो, कुन प्रकारको छोरा या छोरी या भाइ हुनुहुन्थ्यो, कुनै प्रकारको मित्र हुनुहुन्थ्यो, कुन प्रकारको सहकर्मी हुनुहुन्थ्यो, आफ्नो चरित्रलाई कुन रूपमा देखिएको मन पराउनुहुन्छ? तपाईँ के चाहनुहुन्छ कि उनले तपाईँ के चाहनुहुन्छ कि यी मध्ये प्रत्येक वक्ताले तपाईँ र तपाईँको जीवनको बारेमा के भन्छन्? तपाईँ उनीहरूका शब्दहरूमा आफ्नो कुन प्रकारको प्रतिबिम्ब देख्न मन पराउनुहुन्छ कि तपाईँ कुन प्रकारको पति पत्नी, पिता या आमा हुनुहुन्थ्यो, कुन प्रकारको छोराछोरी या भाइ हुनुहुन्थ्यो, कुन प्रकारको सहकर्मी हुनुहुन्थ्यो? तपाईँ आफ्नो चरित्रलाई कुन रूपमा देखिनु भएको छ, देखिन मनपर्छ? तपाईँ के चाहनुहुन्छ कि उनीहरूले तपाईँको कुनै योगदान अनुसार या उपलब्धिहरूको याद राखुन्? ध्यानपूर्वक आफ्नो वरिपरिका मानिसहरूतिर तपाईँ आफ्नो चरित्रलाई कुन रूपमा देखिरहनु मन पर्नुहुन्छ? तपाईँ के चाहनुहुन्छ कि तपाईँले तपाईँको कुन योगदानहरू या उपलब्धिहरू याद राखुन्? ध्यानपूर्वक आफ्नो वरिपरिका मानिसहरूतिर हेर्नुहोस्। तपाईँ उनीहरूको जीवनमा के परिवर्तन ल्याउन मन पराउनुहुन्छ? त्यसभन्दा पहिला तपाईँ अगाडि बढ्नुहोस्, केही मिनट निकालेर आफ्नो विचार राख्नुहोस्, आफ्नो विचार लेख्नुहोस् र यसबाट दोस्रो आदतको बारेमा तपाईँको व्यक्तिगत बुझाइ तथा हदसम्म बढ्नेछ। यसबाट पहिले आफ्नो अगाडि पढ्नुहोस् र केही मिनट निकालेर आफ्नो विचार लेख्नुहोस् र यसबाट दोस्रो आदतको बारेमा तपाईँको व्यक्तिगत बुझाइ धेरै हदसम्म बढ्नेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर, दमदार प्रस्तुति र तपाईँको लाइफको भ्यालु एड हुने भिडियो लिएर आउने बाचाका साथ अहिले भने बिदा भयो। नमस्कार।